मेरो चाहना चाहिँ के हो भनेदेखि हाम्रा यी साना तिना कुराहरूलाई, हाम्रा यी समस्याहरूलाई हामीले आफ्नै घरबाट, आफ्नै धरानबाट हामीले मिलाएर लाने हो। तर यो के भइरहेछ भनेदेखि यहाँबाट सर्दै इटरी पुग्ने, इटरीदेखि इनरुवा पुग्ने, इटरीदेखि विराटनगर पुग्ने, विराटनगरदेखि काठमाडौँ पुग्ने यस्तो अवस्था मैले देखिरहेको छु। त्यसको भनाइको मतलब यो हो कि तपाईँको एउटा तिलको गेडा चाहिँ पहाड बन्न गइरहेको छ।
आज हाम्रो धेरै दिन भइसक्यो यो हाम्रो शान्तिपूर्ण आन्दोलन भन्दा पनि शान्तिपूर्ण हाम्रो दबिएको आवाजहरू धरानमा हामी यहाँ 15-20 जना छौँ, तर यो आवाज भनेको तमाम पब्लिकको आवाज हो। हामीमाथि भएको शोषण दमन र हामीमाथि अन्याय अत्याचारको हाम्रो आवाज हो। र हाम्रोमा केही पनि छैन, कोही व्यक्तिसँग, पार्टीसँग, कोही प्रकारसँग हाम्रो दुश्मनी पनि छैन र हामीले कुनै त्यस्तो रिभेन्सको पनि होइन। तर यति नै कि दुई पक्ष बिचको वार्ता गराइदिनु पर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग हो।
यतिका धेरै भइसक्यो। हाम्रो दिदीबहिनीहरू धेरैभन्दा धेरै बिना कसुर हुनुहुन्छ। उहाँहरूलाई छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। अरू कुरा हामी जान्दैनौँ। छिटोभन्दा छिटो दिदीबहिनीको रिहाईको माग हामी गर्दछौँ।
दर्शकवृन्द, आज पनि सदा चाहिँ हरेक दिन 3 बजे यो धरानको भानुचौकमा दुर्गा खनालले कोणसभा गरिरहेको छ।
अब हामी कोण सभालाई अगाडि बढाउन गइरहेका छौँ। आफ्नो भनाइहरू राखिदिनु हुन स्वतन्त्र महिला समूहका विष्णु याकाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद मिलन भाइलाई। आज शान्तिपूर्ण हामी धरना गर्नेछौँ। हामी कुनै आन्दोलन गर्ने छैनौँ। एकदम शान्तिसँगले हामी धरना गर्नेछौँ। विशेष गरी प्रशासन कार्यालयलाई हामी सबैको तर्फबाट अनुरोध गर्दै हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अरू कुरा भन्दा पनि यतिका धेरै भइसक्यो। हाम्रो दिदीबहिनीहरू धेरैभन्दा धेरै बिना कसुर हुनुहुन्छ। उहाँहरूलाई छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। अरू कुरा हामी जान्दैनौँ। छिटोभन्दा छिटो दिदीबहिनीको रिहाईको माग हामी गर्दछौँ। र अब दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ। दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ हामीले। अनि प्रशासनले छानबिन समिति गठन गर्नुभएको थियो। छानबिन समिति गठन गर्नुभएको थियो। खै छानबिन समिति कहाँ जानुभयो? छिटोभन्दा छिटो छानबिन समितिले के अरे दोषीलाई कारवाही गर्न माग गर्दछौँ। दोषीलाई कारवाही गर्न माग गर्दछौँ। अरूभन्दा पनि विशेष हामी आज हाम्रा दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो हामी रिहाईको माग गर्दछौँ। यहाँभन्दा अरू हामी धेरै पनि बोल्दैनौँ। छिटोभन्दा छिटो रिहाईको माग, छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। यति भन्दै हामी छोटो छोटो बोल्छौँ। हामी एकदम शान्ति बोल्छौँ, शान्ति रहनेछौँ। र यो विशेष म फेरि पनि भने, यो इलाकाले छानबिन समिति गठन गर्नुभएको थियो। छानबिन समिति गठन गर्नुभएको थियो। खै न्याय दिनुभएको? न्याय खै? न्यायको पनि माग गर्दछौँ हामी दिदीबहिनीले र दाजुभाइले। हाम्रो दिदीबहिनी धेरैभन्दा धेरै निर्दोष हुनुहुन्छ। निर्दोष बहिनीहरूलाई लानुभएको छ। कसुर के थियो? कसुर के थियो? लानै पर्ने त्यस्तो ठुलो गल्ती के थियो? लानै पर्ने गल्ती के थियो? इलाका हुँदा हुँदै जिल्लामा पुर्याउने काम के थियो? यो एकदमै हामीलाई धेरैभन्दा धेरै एकदमै नराम्रो नरमाइलो लागिरहेको छ। त्यसैले गर्दा हामी एउटै कुरा भन्छौँ, दिदीबहिनीलाई धेरैभन्दा छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। हामीले रिहाईको माग गर्दछौँ। यति भन्दै म यति बोल्न चाहे र जय धरान, जय धरान, जय धरान।
हुन त हामी एकदमै पीडित भएका छौँ। हामी स्वतन्त्र नगरवासी आवाज उठाउँदाखेरि आवाज दबाइन्छ, त्यो तर दबेको होइन, दबाउन चाहिएको हो तर त्यो सम्भव छैन। एकजनाको पो दब्छ त, 7जनाको दब्यो होला, तर हामी छौँ कि छैनौँ? यहाँ छौँ नि होइन? हामी यहाँ शान्तिपूर्ण विरोध कार्यक्रम भइरहेको छ हाम्रो लगातार। आजसम्म हामी लगातार 5 दिन भइसक्यो हाम्रो लगातार हामीले यहाँ विरोध, शान्तिपूर्ण विरोध कार्यक्रम गरेको। र हामीलाई यस्तो गर्नु पनि इच्छा चाहिँ मनदेखि जाएको होइन, तर परिस्थितिले हाम्रो योद्धाहरूलाई थुनिरहँदाखेरि हामी चाहिँ आरामले हावा ताप्दै घरमा बस्न सकेनौँ। त्यही भएर आज हामी यहाँ सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। फेरि पनि भन्न चाहन्छु, छानबिन समिति प्रतिवेदन चाँडो सार्वजनिक गर। सचेत धराने जनता एक हौँ। निर्दोष दिदी बहिनीहरूलाई त्यत्तिकै थुन्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। धराने जनता एक हौँ। मजदुर एकता जिन्दाबाद। गरी खाने मजदुरहरूलाई थुन्न पाइँदैन। गरी खाने मजदुरहरूलाई थुन्न पाइँदैन। यस्तो सरकार हामीलाई चाहिँदैन। यति भन्दै अब हामी समाजसेवी स्वतन्त्र समूहबाट हाम्रो प्रसाद दाईलाई म यहाँ केही आफ्नो संक्षिप्त भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रसाद राई दाईलाई म यहाँ आफ्नो संक्षिप्त भनाइहरू यो विरोध सभामा भइरहेको यो शान्तिपूर्ण विरोध सभामा प्रसाद दाईलाई म निम्त्याउन चाहन्छु। ताली गरौँ न, खोइ त हामी त एकदम नुन खाएको कुखुरा जस्तो भइसक्यौँ क्या हो, नगरौँ न यस्तो। ल
धन्यवाद हाम्रो आजको सञ्चालक हाम्रो मिलन भाइलाई। र आज हाम्रो धेरै दिन भइसक्यो यो हाम्रो शान्तिपूर्ण आन्दोलन भन्दा पनि शान्तिपूर्ण हाम्रो दबिएका आवाजहरू धरानमा हामी यहाँ 15-20 जना छौँ, तर यो आवाज भनेको तमाम पब्लिकको आवाज हो। हामीमाथि भएको शोषण दमन र हामीमाथि अन्याय अत्याचारको हाम्रो आवाज हो। र हाम्रोमा केही पनि छैन, कोही व्यक्तिसँग, पार्टीसँग, कोही प्रशासनसँग हाम्रो दुश्मनी पनि छैन र हामीले कुनै त्यस्तो रिभेन्सको पनि होइन। तर यति नै कि दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग हो। र जो पनि हाम्रो धरानमा भएको जो पनि जो अझ 15-20 दिन भयो चलेको जो विवाद छ, सोसियल मिडिया देखेर गाउँ घर चेपचाप पान दोकान गाडी घोडा जहीँ पनि त्यही हल्ला भएको छ। हाम्रो धरानको एउटा बदनाम जस्तो नै एउटा भइसकेको छ यो संसारभरि। हाम्रो माग यति नै हो, को चाहिँ गल्ती हो भन्ने कुरा त्यो चाहिँ छानबिन गरी पाऊँ होइन, त्यति हो। दुई पक्ष बिचको वार्ता गरौँ र जो पनि छ जसले निवेदन हाल्यो कसको पक्ष विपक्षमा दुईटै पक्षलाई राखेर सार्वजनिक ठाउँमा हुन्छ कि प्रशासनमा हुन्छ कि समाजमा हुन्छ कि टोलमा हुन्छ कि पार्टी कार्यालयमा हुन्छ कि त्यो हामी चाहिँ सहकार्य गरेर दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भन्ने म चाहिँ जोरदार हामी माग गर्दछौँ। यो भोइस पब्लिक भोइस हो, आम धरानीको भोइस मलाई लाग्छ र मिडिया मार्फत संसारभरि हेरिरहनु भएको छ। धरानले तपाईँले त्यस्तो नराम्रो दृष्टि पनि नगर्नु होला। सङ्घर्ष भन्ने कुरा हुन्छ, एक आपसमा वाद विवाद हुन्छ, तर वाद विवादको पनि एउटा निष्कर्षमा पुगेर एउटा समाधान त होला नि त। एउटा व्यक्ति र पार्टीको बिचको दुश्मनीले कोही नारीमाथि, कोही पुरुषमाथि, कोही माथि, कोही व्यवसायीमाथि त्यो यस्तो हमला गर्नु मिलेन भन्ने हाम्रो चाहिँ जोरदार माग हो। र यो हामी शान्तिपूर्ण आन्दोलन हो। आन्दोलन भन्दा पनि हामी दबिएका आवाजहरू हामीले उठान गरेका छौँ।
जहाँसम्म लाग्छ जो पनि जहाँ पनि हुन्छ हाम्रो यो आवाजलाई तपाईँले पोजिटिभ लिइदिनु भएको छ, पोजिटिभ लिइदिनु हुन भन्ने म आशा गर्दछु। र जो पनि मान्छेको नैतिक अधिकारलाई काहीँ मिसयुज गरेको हो कि भन्ने हाम्रो समाजको पनि ठाउँमै छ। जहाँ पायो त्यहाँ गएर एग्रेसिभ भएर बोल्ने अधिकार छ छैन। एउटा सिनियर सिटिजनलाई जुनियर सिटिजन कस्तो रेस्पेक्ट गर्नुपर्ने त्यो पनि देखिएन। भोलिको दिनमा म पनि कोही सार्वजनिक अफिसमा गएर कोही मतलब मभन्दा ठुलो ओहदाको मान्छेमा गएर ततमा गएर बोल्नु पर्यो, तपाईँ बोल्नु पर्यो। सामाजिक सद्भाव भड्काउने कोही अधिकार छ कि भनेको सबै कुरा यथार्थ कुरा संसारभरि हाम्रो नेपाली भाषीले हेरिराख्नु भएको छ, तर सरासर गलत छ। अन्याय र अन्याय गर्ने मान्छे दुइटै बिचको चाहिँ दुइटै पक्षलाई राखेर कहीँ पनि ठाउँमा होस्, दुइटै पक्षलाई राखेर चाहिँ यो विवादलाई मिलाउनु पर्छ भन्ने चाहिँ हाम्रो तमाम धरानेवासी र देश विदेशमा रहनुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो समग्रमा सार्वजनिक हाम्रो माग हो। यो धरानको मुटु भानुचोकबाट म यो मिडिया मार्फत तमाम पब्लिकको मार्फत यो तपाईँहरूको यो आवाजलाई चाहिँ म आज प्रस्तुत गरेको छु। लाग्छ मलाई यो हाम्रो शान्तिपूर्ण हाम्रो मागलाई तपाईँहरूले सायद यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने म आशा पनि राख्दछु। Thank you, धन्यवाद।
धन्यवाद दाईलाई। यो दबिएको आवाज दब्दैन, धरान अब जागिसक्यो भन्ने उदाहरण हामीले देखिरहेका छौँ। अब फेरि पनि म अर्को वक्ता आदरणीय समाजसेवी प्रज्ञा हाम्रो दाई अशोक अविरलज्यूलाई म यहाँ आएर आफ्नो यो विरोध सभालाई समर्थन गर्दै केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सङ्घीय सांसदका प्रत्याशी अशोक अविरल राईको नमस्कार। आज यो मुलुकमा एउटा यस्तो वितृष्णा फैलिएको छ कि हाम्रो जताततै नराम्रो नराम्रो कुराहरू पनि सुनिने अवस्था छ। त्यसमा पनि यो जहिले यो धरानमा चाहिँ विवादै विवाद के हो त यो? अब के हामी कहिले यो धरान तपाईँको हाम्रो विभिन्न किसिमको अफिसहरू सरेर अनि धरानलाई चाहिँ विभेद गरे जस्तो देखिन्छ। कहिले चाहिँ तपाईँको सानो तिनो घटनाहरूलाई चाहिँ तपाईँको उचालेर तिललाई चाहिँ पहाड बनाएको अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि मेरो चाहना चाहिँ के हो भनेदेखि हाम्रा यी साना तिना कुराहरूलाई, हाम्रा यी समस्याहरूलाई हामीले आफ्नै घरबाट, आफ्नै धरानबाट हामीले मिलाएर लाने हो। तर यो के भइरहेछ भनेदेखि यहाँबाट सर्दै इटरी पुग्ने, इटरीदेखि इनरुवा पुग्ने, इटरीदेखि विराटनगर पुग्ने, विराटनगरदेखि काठमाडौँ पुग्ने यस्तो अवस्था मैले देखिरहेको छु। त्यसको भनाइको मतलब यो हो कि तपाईँको एउटा तिलको गेडा चाहिँ पहाड बन्न गइरहेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब सानोतिनो कुराहरू चेलीहरूको बोलीको पनि ठेगान हुनु पर्यो। किनभनेदेखि जब बोलिन्छ त्यो रेकर्डेड हुन्छ र यो मुलुक एउटा विधिको शासनमा अडिएको प्रजातान्त्रिक मुलुक हो र प्रमाण बेगर केही कुरा बोल्न राम्रो चिज होइन। त्यसैले गर्दा म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि यसरी हामी यहाँ कोही पनि बाहिरको छैनौँ, कोही पनि हाम्रो अन्यथा कोही छैन। हामी यो देशको नेपालीले हाम्रो देशलाई मिलाउने हो। एक सूत्रमा गाँधेर बाँधेर सानो तिनो कुराहरूलाई चाहिँ हामीले यहाँ मिलाउने हो। तर के हुँदैछ यो मुलुकमा, म आज आश्चर्यजनक छु। त्यसैले गर्दा म यो मुलुकको जुन सत्तामा बस्ने मन्त्रीज्यूहरूलाई चाहिँ मेरो प्रश्न, यो यसलाई हामीले मिलाउनु पर्छ कि पर्दैन? कत्रा कत्रा तपाईँका चाहिँ यो देशमा तपाईँको ठुल्ठुला काण्डका नायकहरू, तपाईँको ज्यान मार्नेहरू र ठुला ठुला भ्रष्टाचार गर्ने, तपाईँको शीतल निवास खाने त्यस्ताहरूले उन्मुक्ति पाइरहेको छ। तर आज यो यति सानो कुरालाई, यो तिलको गेडालाई पहाड बनाएर यो मुलुकलाई एउटा तपाईँको झगडाको एउटा चाहिँ केन्द्र बनाउन किन तपाईँहरूले चाहिँ यसलाई चाहिँ सुनियोजित तरिकाले चाहिँ तपाईँहरूले समाधान गरिराख्नु भएको छैन? तर हामीले कहिलेकाहीँ हेर्दाखेरि राजनीतिमा तपाईँको हेर्दै हेर्दै जाँदाखेरि सानो गुलेलीले कहिलेकाहीँ गैँडालाई हान्यो भने के हुन्छ थाहा छ? उसको सुँडमा लाग्यो भने गैँडा ठहरै मर्छ। तर गोलीले हान्यो भने पनि तपाईँको छेपारोलाई हान्यो भने, पुच्छरमा हान्यो भने त्यो मर्दैन। त्यसैले गर्दा सानो कुरालाई हामीले व्यवस्था गर्यौँ भने आज देशमा ठुलो एउटा चाहिँ नराम्रो परिस्थिति उब्जिन्छ। त्यसैले गर्दा अब मैले देखेँ ती हाम्रा दिदीहरू जस्तो एउटा चाहिँ अब बुढी मान्छेहरू हेर्दै पनि तपाईँको चाहिँ त्यो झगडा गर्ने लायकको म देख्दिनँ। त्यसले गर्दा के कति छानबिन गर्नुपर्ने हो होइन, धेरै अब उहाँहरूलाई चाहिँ तपाईँको छानबिन गरेर सजाय नदिनु भन्ने मेरो कुरो होइन, तर थोरै गल्तीको धेरै कोही त त्यहाँ हेर्न जाने पनि त्यहाँ परेको मैले सुनेको छु। त्यसैले गर्दा तुरन्त समस्या समाधानको लागि यो देशका तपाईँको हाम्रा राज्य सत्ताका मन्त्रीज्यूहरू, हाम्रा जिल्ला प्रशासकज्यूहरूले चाँडोभन्दा चाँडो यसलाई न्याय दिने हिसाबले समस्या समाधान गरिदिनु पर्यो। यति भन्दै म यहाँहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई प्रतिबद्धता जनाउँदै म अशोक अविरल राई बिदा माग्छु। धन्यवाद।
बसिरहँदा हामीलाई याद छ, हामी धराने जनता एकदम सचेत भइसकेका छौँ। हामी श्रम गर्ने अभियानमा जोडिरहन्छौँ। हामी धरानको विकास र समृद्धिको लागि अघि बढिरहेका छौँ। तसर्थ गएको घटना जुन भयो त्यसको राम्रो तरिकाले छानबिन होस् भनेर आज हामी यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अब यो शान्तिपूर्ण आन्दोलनलाई फेरि पनि समर्थन गर्दै हाम्रो अर्को वक्ता हुनुहुन्छ समाजसेवी।
सत्रका हाम्रा भाइ र यसै गरेर आज यो पाँचौँ दिन भानुचोकको यो धरानको सुन्दर नगरीको बजार भानुचोकमा हामी चाहिँ पाँचौँ दिन भयो। यो टन्टलापुर घाम लागिराख्दा पनि हामी हाम्रा धरानका स्वतन्त्र नागरिक चेलीबेटी दिदीबहिनीहरू चाहिँ यो भानुचोकको सडकमा चाहिँ आइरहेको के कारण होला भनेर चाहिँ मिडिया मार्फतबाट चाहिँ धेरै नै चाहिँ यो विषयको यो भेलाको जानकारी भइसकेको छ। र पनि यी आवाजहरूलाई यी राज्यका केही निकायहरूले अनदेखा अनसुनाइ गरेको हामीले महसुस गरेका छौँ। भर्खरै मात्रै यहाँ हामी 3 बजे भेला भयौँ। भर्खरै मात्रै हामी यहाँ 3 बजे भेला हुँदाखेरि हामी माथि प्रशासनले एउटा चाहिँ शर्त राख्नुभयो, तपाईँहरूले भानुचोकमा होइन चाहिँ लोकतान्त्रिक चौतारीमा तपाईँहरूले कार्यक्रम गरिदिनु पर्यो भने। मैले उहाँलाई के भने उहाँलाई हामी भानुचोकमा चाहिँ हामी किन उभियौँ भनेर यो तपाईँले चाहिँ महसुस गर्नु पर्यो। यो भानुचोकमा हामी किन उभिरहेछौँ भनेर यो तपाईँको चाहिँ माथिको नेतृत्वलाई सुनाइदिनु पर्यो। आज नै हामीले भनेको सुन्नाइहरू, हामीले भनेको मागहरू आजै पुरा गर्ने यो भानुचोकमा हामी एकछिन पनि बस्ने हाम्रो रहर होइन। यो हामीलाई यो राज्यले बाध्यता बनाइएको छ। यो बाध्यतालाई हामीले चाहिँ यो राज्यलाई चाहिँ हामीले चाहिँ खबरदार गर्नको लागि यो भानुचोकको यत्रो घाममा हामी उभिन बाध्य भएको छौँ। हो, आज सद्भावको कुराहरू आइरहेछ यो धरानमा। सद्भाव कायम गरौँ भनेर चाहिँ ठुल्ठुला विद्वान साथीहरूले, कुनै राजनीतिक दलका केही मैहु नेता भन्ने व्यक्तिहरूले चाहिँ सद्भावको कुरा गरिरहेछ। धरानमा सद्भाव खलियो भनेर एउटा आवाज उठिरहेछ। हो, सद्भाव चाहिँ कसैलाई विभेद गरेर सद्भाव कहाँबाट कायम हुन्छ भनेर मलाई बताइदिनु पर्यो। एउटा नागरिकलाई चाहिँ विभेद गरेर सद्भाव कायमको त्यो खाले नीति खोज्ने कुन दलका नेताहरू हो, हामीले उहाँहरूलाई प्रश्न चिनिसकेका छौँ। हो, उहाँहरूलाई 84 मात्रै नभनौँ, आउने राजनीतिको पृष्ठभूमि यो धरानभित्र उहाँहरूले गर्नुपर्ने भएकोले गर्दाखेरि त्यस्ता खाले कुतर्क सद्भावको कुरा गर्ने नेताहरूलाई हामीले एक दिन खबरदार, उहाँहरूलाई बेलैमा यस्ता कुराहरू चाहिँ भड्काउ कुराहरू, यो अशान्ति मचाउने कुराहरू ल्यायो भने उहाँहरू चाहिँ एक दिन पतन भएर जानेछ। किनभने अहिलेसम्मको विश्व राजनीतिक हेर्दाखेरि, विश्व राजनीतिक चाहिँ इतिहास हेर्दाखेरि कुनै न कुनै नेता, कुनै न कुनै दलका मित्रहरूले ठुलो त्रुटि गरेर केही जनतामाथि त्रुटि गरेर उनीहरू चाहिँ खरानी भएको इतिहासहरू हामीले देख्न पाइन्छ, सुन्नु पाइन्छ। हो, त्यसैले त्यो खरानी बनाउनका लागि धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरू चाहिँ उठिसकेको छ। यो त्यसैले बेलैमा उहाँहरूलाई चाहिँ सचेत हुन म आग्रह गर्दछु। म हिजो मात्रै हाम्रो सातजना चाहिँ जुन महिला दिदीबहिनीहरू र एकजना चाहिँ हाम्रो दाई पूर्ण राई हुनुहुन्छ, उहाँलाई भेट्न म गएको थिएँ र उहाँ चाहिँ यस्तो यस्तो कुरा भयो कि त्यहाँ चाहिँ एक पक्षीय दबाब सिर्जना गरेर चाहिँ एक पक्षलाई चाहिँ खुल्ला रूपमा सञ्जिता धमलालाई चाहिँ त्यहाँ बसेर उहाँहरूको सातजनाको फोटोसम्म उहाँहरूले बाहिर सञ्जिताकै क्यामेराबाट बाहिरिएको भन्ने उहाँहरूले हामीलाई भनिराख्नु भएको छ। हो, हामीले राज्यबाट हामीलाई विभेद भयो भनेर हामीले भनिराखेको प्रमाण चाहिँ यहाँबाट पुष्टि हुन्छ। आज सञ्जिता भन्ने व्यक्तिलाई त्यही एसपी कार्यालयमा खुल्ला रूपमा चाहिँ फोटो खिच्न दिने, हाम्रै पक्षकोलाई चाहिँ तपाईँको चाहिँ हिराबन्दी राख्ने हो। कहाँबाट विभेद भयो भन्दाखेरि यही विभेद भएको म महसुस गर्दछु। मैले यो भन्दा अगाडि पनि मैले भनिसकेको छु, यही प्राङ्गणबाट भनिसकेको छु, प्रहरी मित्रहरूले जागिर खाँदाखेरि एउटा कसम खाएको हुन्छ। त्यो कसम भनेको यो यहाँको नेपाली जनतालाई हामीले निस्वार्थ निष्पक्ष शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएको हुन्छ। मैले भने प्रहरी जवान साथीहरूलाई मित्रहरूलाई मैले यहीँबाट भने हो चाहिँ निष्पक्ष गर्ने हो भने, निष्पक्ष गरेको होइन भने तिमीहरूलाई जुन दिन माथिको आदेश आयो, चाहिँ एसपीको आदेश आयो, एसपीले माथिको आदेश आयो, जुन दिन तिमीले त्यो क्वेसन गर्छौ नि, त्यो कुरा हामीलाई राख्छौ नि, तिमीले यति बुझ, तिम्रो आमा बाउ तिम्रो दिदीबहिनीलाई चाहिँ राज्यले षड्यन्त्रपूर्वक विभेद गरिन्छ र षड्यन्त्रपूर्वक त्यहाँ दबाइराखेको भनेर महसुस गर्नु मैले बारम्बार भन्दै आएको छु। त्यसैले यो राज्यमा त भर्खरै मात्रै सरकार बनिएको छ, काले काले मिली खाउ भाले भन्ने सरकार बनिएको छ। जस्तै चाहिँ धरानमा पनि यो धरानलाई अशान्ति मचाउन, धरानलाई चाहिँ जातीय खलबल मचाउनका लागि यहाँका केही राजनीतिक दल भन्ने व्यक्तित्वहरू काले काले हामीले चिनिसकेका छौँ, काले काले जस्ताहरूले यो धरानलाई अशान्ति मचाएर उनीहरूले यो धरानको फेरि स्वतन्त्र नागरिकमाथि हस्तक्षेप गरेर चाहिँ नगरपालिकाको खेल खेल्नु खोजेको हामीले प्रष्ट बुझिसकेका छौँ। हो, यो खेलहरू अहिले नै आज नै तपाईँहरूले बन्द गर्नु भएन भने यो खेलको अन्जाम तपाईँहरूले राम्रोसँग भोग्नु पर्नेछ र यो खेलको जिम्मा तपाईँ राजनीतिक दलहरूले लिनुपर्नेछ। हो, यसरी नै मैले भने जस्तै जुन सिर्जना यो धरानको जुन सार्वजनिक सुनवाईबाट यो घटनाहरू उठेको थियो, हो त्यसरी नै त्यहाँ सार्वजनिक सुनवाईमा भएको केही व्यक्तित्वहरू, केही ठुला बडा दलहरू बसेका थिए। ती दलहरूले बाहिरबाट कमेन्ट गर्नुभन्दा, बाहिरबाट प्रतिक्रिया जनाउनुभन्दा यो केस के हो, यो केस किन भइरहेछ, धरानमा अशान्ति किन मचिरहेछ, धरानको भानुचौकमा स्वतन्त्र हाम्रो नागरिक चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू किन बसिरहेछन् भनेर उहाँहरूले त्यो मनन गर्नुपर्छ। हो, यो कुरा द्वन्द्वमा आइसकेको, तर यो कुरालाई मिलाउने दायित्व पनि तपाईँ जतिको राजनीति गर्छु भन्ने व्यक्तित्वको जिम्मेवारी हुनुपर्छ भन्दै आजको यस पाँचौँ दिन यो विरोध सभामा उपस्थिति हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो क्रान्तिको लडाइँ, यो अन्यायको लडाइँमा एकबद्धता जनाउनु हुने सम्पूर्ण चाहिँ मजदुर साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई सलाम गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, जय जनमुक्ति।
यो।
धन्यवाद। हाम्रो सञ्चालक भाइलाई एकदम धन्यवाद दिँदै यहाँ उपस्थित पत्रकार मित्रज्यूहरू र यहाँ प्रशासनज्यूहरू त देख्दिनँ, यहाँ हाम्रो उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई म नमस्ते टक्राउँछु। आज हामी किन फेरि हिजो पनि आयौँ आज पनि आयौँ भन्ने कुरा त अवगतै छ सबैलाई। मेरो भनाइ के छ भनेर भन्नुहुन्छ भने यो आन्दोलन किन गरियो भन्ने कुरा प्रशासनलाई पनि थाहा छैन कि क्या जस्तो मलाई लागिराखेको छ। यो कुरा आज पनि हामी भेला छौँ, भोलि पनि भेला हुन्छौँ, यो पर्सि पनि भेला हुने नै हो। के छ भनेर भन्नुहुन्छ भने जहिलेसम्म यी निर्दोष मान्छेहरू निकालिँदैन तहिलेसम्म तपाईँको आन्दोलन हुने नै हो। किन भनेर भन्नुहुन्छ भने ती निर्दोष मान्छेहरू बसेका छन्, त्यहाँ महिलाहरू बस्नु भएको छ, उहाँहरूका बच्चाहरू रोइराखेका छन् घरमा, उहाँहरूले के ज्यान मारेको छ र तपाईँको यो यातना दिएको हो? गर्न खोजेको के हो? यो प्रशासन र तपाईँको राजनीतिक दलहरूले गर्न खोजेको के हो?
म जहिले पनि भन्छु, राम्रो कुरालाई नराम्रै बोलेर छोड्छु, नराम्रो कुरालाई विखण्डन गरेर छोड्छु। त्यस कारणले गर्दाखेरि आज हामीले सुनिराखेका छौँ, अलिकति बोल्ने मान्छेलाई पक्राउ गर्ने भनेर भनेको छ, सुन्दैछौँ। तर यहाँ हामीलाई यो अहिले भानुचौकमा एक बस अथवा दुई बस मान्छे हुन्छ होला, मेरो अगुवाईमा सक्नुहुन्छ भने मेरो अगुवाईमा तपाईँहरूले थुनेर देखाउनुहोस्, जो जो मान्छे छ तपाईँहरूले थुनेर देखाउनुहोस्, नभए हामी छोड्नेवाला छैनौँ। किन भनेर भन्नुहुन्छ भने रुइराखेका छन् त्यहाँ बालबच्चाहरू रुइराखेका छन्, उनीहरूको अवस्था के छ कसो छ भन्ने कुरा उहाँले ज्यान मारेको थियो। किनभने सरकार छ भने बेलैमा बुझ्नुपर्छ, राजनीतिक दल छ भने बेलैमा बुझ्नुपर्छ। राजनीतिक दल कहाँ लुक्यो धुलाभित्र? किन भनेर भन्नुहुन्छ भने हामीले बारम्बार हेरेका छौँ, जहिले पनि मैले बोल्ने गरेको छु, फट्टाहरूलाई गल्ती गर्ने मान्छेहरूलाई तपाईँको छोड्ने अवस्था हामी कहिले पनि गर्दैनौँ भनेर मैले बोलिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले सबै कुरा हेरिसकेका छौँ तपाईँहरूको नाटक। अब मैले थोरै कार्यपालिकाको मिटिङको पनि मैले अहिले नगरसभाको नि कुरा बोल्नुपर्छ। हिजो अस्ति तपाईँको जनतालाई तपाईँको भरम बनाएर हिजो तपाईँहरूले पास गर्नुभयो त हामीलाई थाहा भयो त, तपाईँहरूले गोजी भर्ने बेलामा त पास हुँदो रहेछ त, गोजी रीति होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लास्टमा गएर तपाईँहरू जहिले पनि जनतालाई तपाईँलाई झुकिएर काम गरिराख्नु भएको छ। आज मैले भने भनेर तपाईँहरूले कुनै हिसाबले तपाईँकोले चाहिँ आँखा ठुलो लागिराख्नु भएको छ भने त्यसको दुर्भाग्य हुनेछ। हेर्नुहोस्, मैले भनिराखेको छु, तपाईँहरू राम्रोसँग मिलेर यो 7 जना मान्छेहरू तपाईँहरूको निकालिएन भने आन्दोलन यसको आधी बेरी आउँछ, यो कुरा बुझिराख्नुहोस्। यहाँ हामीले सुनेका छौँ तपाईँको जातीय कुराहरू उठ्यो अरे भनेर भन्नुहुन्छ, कसरी उठ्यो, कसले उठायो यो कुरो आज प्रत्यक्ष जनतालाई थाहा भयो। किन भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बेलैमा तपाईँको एउटा कार्यक्रममा चाहिँ तपाईँको सिडिओ सहित भएको ठाउँमा एउटा चाहिँ महिला सञ्जिता धमलाले बोलेको कुरा थियो। त्यतिखेर तपाईँको मिलाएको थियो राजनीतिक दल, तपाईँको चाहिँ अब प्रशासन सबै गरेर मिलाएको थियो भने आज यो कुरा उठ्यो। आज जनताहरू तपाईँहरूलाई चाहिँ जनतालाई लात हान्ने काम गरिराख्नु भएको छ। जनताले बुझेको छ हर्कवाद नभई हुँदैन यहाँ भनेर भनेको छ। अर्को तपाईँ एमाले काङ्ग्रेस माओवादीका राम्रो काम गर्ने मान्छेहरू तपाईँ हर्क साम्बाको जस्तै काम गर्ने मान्छेहरू आउनुभयो भने हामी सहयोग गर्छौँ। यो हाम्रो नैतिकता हो। नभए तपाईँहरूको त्यति सजिलो अब धरान होइन, तपाईँको नेपालभरि यो चलिसकेको छ। अब तपाईँको यहाँ हेप्ने प्रवृत्तिहरू कसैले नगर्नुहोस्। हामीले सुनिराखेका छौँ, जसले बोल्छ त्यसलाई ट्यापक ट्यापक समातेर लाने भनेर कुरा गरेका छ। सक्नुहुन्छ प्रशासनजीहरूले भनेर भन्नुहुन्छ भने आउनुहोस्, हामी जान्छौँ। एकजना होइन, यहाँ उपस्थित सबै जान्छ ट्रकमा, तपाईँहरूको ट्रकको पुरै पुरै जाम गरेर जान्छ। हेर्नुहोस्, नभए तपाईँहरूको यो चाहिँ सानो कार्यक्रम छ, कोर्ट सभाहरू चाहिँ 1 200 300ले गरौँ भनेर तपाईँहरूले जुन सोध्नु भएको छ भने यसको दुर्भाग्य हुन्छ। यो तुरुन्त सबै मिलाएर लानुपर्छ भनेर मैले बारम्बार भनेको छ। सद्भाव भन्नु भड्काउन मिल्दैन भनेर हामीले भनेका छौँ। यो कसले भत्कायो? यो अर्को सामग्रीले होइन, यो भत्काउने मान्छेहरू भड्काउने मान्छेहरू भनेको राजनीतिक दल र प्रशासन होस्, यो चाहिँ तपाईँको सद्भाव भड्काउने मान्छेहरू हो कि होइन साथीहरूलाई भन्नुहोस् त अहिलेको घडीमा। त्यस कारणले गर्दाखेरि अब मिलेर जाने कुरामा तपाईँहरूलाई मैले बारम्बार बारम्बार भनेको छ, होला शक्ति तपाईँहरूको पुग्छ, तपाईँहरूका बन्दुक छन्, गोली छन्, गोली समात्न सक्नुहुन्छ, तर सत्यको विजय हुन्छ भनेर मैले बारम्बार भनेको छु। ती मान्छेहरू रुइराखेका छन्, उहाँहरूले मान्छे मारेको होइन, केही गरेको होइन। तपाईँको एक पक्ष सञ्जिता धमला कहाँ छिन् त्यो बहिनी, उहाँलाई कहाँ प्रशासनले चाहिँ तपाईँको चाहिँ अब एकदम तपाईँको सुरक्षा दिएर राखेको होला, तर उहाँलाई केही गर्ने होइन। यहाँ आएर तपाईँको चाहिँ राम्रो कुरा बोल्नु पर्यो, यो कुरा गल्ती भइहालेछ, अब भनेको मिलाएर जानुपर्छ, यो धरानको सद्भाव बिगार्नु हुँदैन भनेर तपाईँको बोल्नुपर्छ। नभए यो कसले चाहिँ तपाईँ सद्भाव बिगार्न आँटिरहेछ भन्ने कुरा बुझेका छौँ। यस्ता खालको नचारा कुराहरू गरियो भने आज तपाईँको देशको शान्ति हुनेवाला छैन। अब तपाईँको धरानबाटै यही पार रहिरहेको भने सबैले बुझिराख्नुहोस्। आज तपाईँको 1-200 होला, भोलि 2000 होला, पर्सि 5000 होला, बढ्दै जाने स्थिति बनाउनु नहोस्। तपाईँहरूले तुरुन्त के गर्दा राम्रो हुन्छ, हामी सबैलाई बोलाएर यहाँका जनताहरू उपस्थित जनताहरूलाई यहाँ राखेर सञ्जिता धमलाले यहाँ राखेर तपाईँको माफी मागेर तपाईँको चाहिँ आइन्दादेखि यस्तो हुँदैन भनौँ भने यो आन्दोलन सकिने कुरा छ। त्यस कारणले गर्दाखेरि सबैले मिलेर तपाईँको काम गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब हिजो कार्यपालिकाको मिटिङमा लास्टमा त पास भयो, हो त्यस्तै खालको यहाँ चाहियो। अब तपाईँको सम्झिँदा धमलाले केही गल्ती गरेको छ, अब मिलेर जानुपर्छ भनेर आज ती राजनीतिक दलका अध्यक्ष, सदस्य, तपाईँको सबै प्रतिनिधि, उपमेयर, मेयर सबै बसेर उहाँलाई तुरुन्त तपाईँको चाहिँ सार्वजनिक स्थलमा राखेर आइन्दा यस्तो काम हुँदैन भनेपछि आन्दोलन साम्य हुनेछ। नभए तपाईँको आज भन्दै भोलि भन्दै यसले के रूप लिन्छ भन्ने कुरा आफै सबैले बुझ्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अब बेलैमा सचेत हौँ। आज तपाईँको थोरै छ, यसले केही गर्न सक्दैन भनेर कसैले सोध्नु भएको छ भने त्यसले हिजो माओवादीमा पनि प्रचण्डले मैले सुनेको थिएँ, एउटा बन्दुक लिएर निक्लेको भनेर मैले सुनेको थिएँ। आज यो मान्छे भनेको धेरै मान्छेहरू चाहिँ अब हामी चाहिँ अब जम्मा आएको छौँ। अब भनेको बिस्तारो बिस्तारै तपाईँको यो मिलाएर जानुपर्छ भन्ने मेरो भनाइ छ। अब भनेको यसरी अब बसेर हुँदैन, जसरी हुन्छ सबै मिलेर तपाईँको चाहिँ मिलाएर यो केस जानुपर्छ। दिनै पछि दिनै पछि यहाँ भेला भएर तपाईँहरूले रमिता हेरेर यिनीहरूले केही गर्न सक्दो रहन्छ भन्ने खालको चाहिँ एउटा गरेको जस्तो हामीलाई लागिरहेको छ। यो तुरुन्त बन्द गरेर कसरी हुन्छ समाधान, यो बाटो खोज्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख दल सबै दलहरू तपाईँको धरानका सबै बुद्धिजीवीहरू बसेर यसलाई निम्त्याउनुपर्छ भन्ने कुराहरू अहिलेसम्म नआएको देख्दाखेरि बाजेको हेर्ने हरेक कुराहरू हेर्ने कुराले गर्दाखेरि हामी देखिरहेछौँ। यसलाई तुरुन्त बन्द गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय धरान।